दाइ, हिजो आज भाउजूको तरिका देख्दा तपाईँलाई पनि पक्कै ठिक लागेको छैन। यो कुराले तपाईँ पनि आफ्नै धर्म सङ्कटमा हुनुहुन्छ होला।
नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामी सहरीया बुहारी सिरियलको रियाक्सन र रिभ्यू गर्न गइरहेको छौँ। दर्शकवृन्द, आज बुधबार, भोलि बिहिबार सहरीया बुहारी सिरियलको पर्खाइमा को को हुनुहुन्छ एउटा कमेन्ट त पक्कै गर्नुहोला है। अनि पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला। आउनुहोस् सँगसँगै भिडियो हेरौँ।
अनि भाउजूको कुरा सुनौँ भने यता आमा बहिनी भाइ टाढा हुन्छन् कि भन्ने डर पनि होला, नसुनौँ भने आफ्नै श्रीमती टाढा हुने डर। तर पनि छोरा मान्छे भएर जन्म लिइसकेपछि सबै आफ्नो घर परिवार मिलाएर अगाडि लैजाने कोसिस गर्नुपर्छ दाइ, होइन भने साडी ब्लाउज लगाएर हिँडे भइगयो त।
शिशिर, तैँले पनि बोल्दाखेरि अलिअलि मुख सम्हालेर बोल्ने गर। साडी ब्लाउज लगाएर हिँड भनेर भन्न तैँले मलाई कसरी सकिस्?
अनि के त, तपाईँ भनेको यो घरको जेठो पाठो छोरा हो। जेठो पाठो छोरो भएर सबैलाई मिलाएर लैजानुको सट्टा भाउजूको कुरा मात्रै सुनेर पनि त भएन नि।
मैले तेरी भाउजूको मात्रै कुरा सुनेको
दर्शकवृन्द, शिशिरको कुरा पनि एकदम सही हो है।
कहिले देखिस् र तैँले?
त्यसो हो भने बिहान बसन्त दाई काममा जाँदा र बहिनी कलेज जाँदा भोक्कै गएका छन्। यो सब किन र कसरी भयो? यो बारेमा भाउजूलाई किन सोध्न सक्नु भएन तपाईँले?
भात खान आऊ के, सेवाइसक्यो यहाँ।
हिँड्नुहोस्, आमाले खाना पस्किनु भयो अरे, कि खाना खानलाई राधा भाउजूलाई पर्खेर बस्नुपर्छ र?
धेरै नौटङ्की कुरा नगर मसँग, आइजाउँ। खाना खाएर आज तर म खेततिर जानुपर्छ।
ए तिमीहरू आयौ?
आयौँ ठुली आमा।
बसन्ते, त बारीतिर जा रे, ठुलबाले भन्नुभएको।
ल ल, म गइहालेँ।
अनि गाउँघर कस्तो लाग्यो त तिमीलाई?
राम्रो लाग्यो। अनि खै त ठुलो बुवा कता जानुभयो?
तिम्रो ठुलबा त एकछिन बजारतिर पुगेर आउँछु भनेर जानुभएछ। बरु तिमी थाकी के औली, जाऊ भित्र गएर आराम गर।
ल, म किन थाक्ने हो र ठुली आमा?
अनि यति बेरसम्म घुमेर आउँदा थकै लाग्दैन त?
अहिलेसम्म घुमेर आउँदा मलाई थाकेर आयो भन्न सक्ने मेरी ठुली आमाले बसन्तेलाई यही कुरा किन नभन्नु भएको होला? सँगै घुमेर
अहो, हेर्नु त, पूजाको मनमा त विभिन्न भावनाहरू खेल्न थालिसके है।
आएका हामी बसन्ते नथाकेर बारी खन्न गएको छ, अनि म चाहिँ थाकेर कसरी आराम गर्न सक्छु र?
दर्शकवृन्द, पूजाको कुरा पनि एकदम सही हो है।
किन एकोहोरो भयो कि पूजा तिमी? जाऊ भित्र गएर आराम गर।
खासमा तपाईसँग मैले एउटा कुरा सोधौँ कि भनेको।
कस्तो कुरा हो, सोध न।
हाम्रो घरमा काम गर्ने बसन्तेको घर टाढै पर्छ हो।
ल, तिमीले किन सोधेकी यस्तो कुरा?
हाम्रो घरमा काम गर्न बसेको मान्छे को हो, कस्तो हो, कहाँबाट आउँछ भनेर मैले जान्न मिल्दैन र ठुली आमा?
मिल्छ मिल्न त, तर घरमा काम गर्ने मान्छेको बारेमा धेरै चासो लिन हुँदैन के, पछि फेरि टाउकामा टेक्न सक्छन्।
सरी ठुली आमा, मैले उसलाई टाउकामा टेकाउँछु भनेर सोधेकी होइन।
ठिक छ नि त, उसको घर सम्पत्ति केही पनि छैन, अलिअलि भएको पनि सबै सहकारीले लिलाम गरेछ। त्यसपछि ऊ आजसम्म पल्लो गाउँमा दाइ भाउजूसित बस्दै आएको रहेछ। सहकारीले उसको घर सम्पत्ति सबै खाएपछि श्रीमतीले पनि सम्बन्ध विच्छेद गरिछे।
छ्या, त्यसो हो भने त बसन्ते कति अभागी रहेछ। अनि उसलाई कति तलब दिनु भएको छ त?
त्यो कुरा त मलाई के थाहा, तिम्रो ठुलबालाई थाहा होला नि। अनि तिम्रो स्कुल कहिलेबाट सुरु हुन्छ त?
अस्ति मात्रै सरुवा भएर पठाएको हो क्यारे, अझै 2-4 दिन लाग्छ कि, भोलि गएर बुझ्नु पर्ला।
ल ल, भोकाकी औली, हिँड भित्र, मैले खाजा खान दिन्छु।
भोक त बसन्तेलाई पनि लागेको होला नि, त्यसैले उसलाई पनि खाजा खान बोलाउँछु है।
ए पर्दैन के, काम गर्ने मान्छेलाई घरको परिवारको सदस्य जस्तो बनाएर कसले राख्न सक्छ र? आऊ आऊ भित्र, खाजा खाएर बाँकी कुरा गरौँला।
धने, ल तपाईँ आज कलेज नगएको?
घरबाट त कलेज
दर्शकवृन्द, धनी त यता कुरेर बसिरहेको रहेछ, अब के होला हेर्दै जाउँ है।
जान्छु भनेर हिँडेँ, तर बाटोमा आउँदा आउँदै मेरो त कलेज जाने मनै मरेर आयो रिमा।
छ्या, तपाईँ त कस्तो होला के, घरबाट कति दुःख गरेर पढाएका हुन्छन्, अनि तपाईँले यस्तो गरेर हुन्छ त? हेर्नुहोस् है, भोलिबाट यस्तै गर्नुभयो भने मैले तपाईँको घर गएर तपाईँको आमा बुवासँग भनिदिन्छु नि फेरि।
मेरो घरमा गएर के भन्छु मेरो बुवा आमालाई? यदि तिमीले त्यस्तो गर्यौ भने म पनि तिम्रो घरमा गएर सबका सब कुरा भनिदिन्छु, बुझ्यौ?
के भन्नुहुन्छ तपाईँले मेरो घरमा गएर?
त्यो कुरा तिमीलाई किन भन्नु पर्यो मैले?
अनि के त, मैले तपाईँले जस्तै घरबाट कलेज जान्छु भन्दै हिँडेर यसरी दिनभरि बाटोमा समय बिताएर कलेज नगई बसेकी छु र?
मेरो अगाडि धेरै मास्टरनी बन्न नखोज। मसँग यस्तै यस्तै कुरा गर्यो भने तिम्रो घरमा गएर रिमा त कलेज नगइकन दिनभरि मसँग घुमेकी हो भनिदिन्छु, बुझ्यौ?
दर्शकवृन्द, यो धने भन्ने केटो त एकदम फटा रहेछ त।
त्यसपछि हेरौँला तिमी जस्ती मास्टरनीको चुरीफुरी कति दिन चल्दो रहेछ।
धने प्लिज, यस्तो कुरा झुक्केर पनि मेरो घरमा गएर नभनिदिनुहोस् है। यदि तपाईँले मेरो घरमा गएर यस्तो कुरा भनिदिनु भयो भने त मेरो पढ्ने सपना सबै चकनाचुर हुन्छ।
बल्ल लाइनमा आयो होइन? त्यसो भए ल ठिक छ, मलाई 4-5 हजार पैसाको लास्टै खाँचो छ। त्यति पैसा मलाई जसरी नै मिलाइदेऊ न त।
मसित अहिले त्यत्रो पैसा छैन। मलाई कलेज भर्ना गर्नको लागि पनि मेरो बसन्ते दाइले कहाँ कहाँबाट कति दुःख गरेर जुटाउनु भएको थियो। अनि मैले तपाईँलाई त्यत्रो पैसा कहाँबाट ल्याएर दिउँ भन्नुहोस् त?
जहाँबाट दिए पनि देऊ, तर तिमीले जसरी पनि दिनुपर्छ।
खासमा तपाईँलाई त्यत्रो पैसा किन चाहिएको भन्नुहोस् न?
मलाई चाहिएको छ भनेपछि सबै कुरा तिमीलाई किन भन्नु पर्यो मैले? बस यति भन, 2-3 दिनभित्रमा 4-5 हजार पैसा मलाई दिन्छौ कि दिँदैनौ?
भए पो दिने, तपाईँले भन्न बित्तिकै त्यत्रो पैसा तपाईँले दिनको लागि तपाईँले मलाई राख्न दिनुभएको थियो र?
ठिक छ, त्यसो भए अब छिट्टै नै तिम्रो घरमा गएर तिम्रो आमा, दाई, भाउजू सबैलाई भेटेर रिमा कलेज नगइकन मसँग लभ गरेर बस्छे भनिदिन्छु।
धने प्लिज, आखिर तपाईँले मलाई यसरी किन अप्ठ्यारोमा पार्नुहुन्छ? मैले तपाईँको के बिगार्दैकी छु र?
त्यो त मलाई थाहा छैन, तर यति भन, 2-3 दिनभित्रमा त्यति पैसा मलाई दिने कि नदिने? यदि दिन्न भन्छौ भने तिम्रो घरमा गएर भएका नभएका कुरा सब भनिदिन्छु।
धने, मलाई बुझ्ने कोसिस गर्नुहोस्।
मलाई अब धेरै कुरा बुझ्न जरुरी छैन, बस यति भन, मैले भनेको कुरा हुन्छ या हुँदैन? नत्र अहिले भर्खर नै गएर तिम्रो आमा, दाई, भाउजूलाई भेट्छु नि फेरि।
मैले कोसिस गर्नेछु, तर बिन्ती छ धने, यस्तो कुरा मेरो घरमा गएर नभनिदिनु होला।
मैले भनेको मान्यौ भने तिम्रो बारेमा नराम्रो कसरी भन्न सक्छु र? ठिक छ, त्यसो हो भने 2-3 दिनभित्रमा त्यति पैसा मलाई मिलाइदेऊ है।
कोसिस गर्नेछु मैले।
कोसिस मात्र होइन, जसरी पनि चाहियो, बुझ्यौ नि?
अँ।
त्यसो भए ठिक छ, अहिलेलाई घर जाऊ, भोलि कलेज जाँदा सँगै जानुपर्छ, म यहीँ कुरेर बस्छु।
हे भगवान, मलाई यो कुन जुनीको सजाय दिँदैछौ? अब मैले यत्रो पैसा यो पापीलाई कहाँबाट ल्याएर दिउँ? यदि दिइनँ भने यसले मेरो घर परिवारसित नभएको कुरा लगाएर मलाई मर्नु न बाँच्नु बनाउन सक्छ। बसन्ते दाईसित मागेर
हो दर्शकवृन्द, बिचरी बहिनीले आज के नै गर्न सक्छिन् र? बिचरी रिमा बहिनीको आज विभिन्न त्यस्तो समस्या आइरहेको छ। धने भन्ने एउटा व्यक्तिले पनि एकदमै ठुलो चुनौती र च्यालेन्ज दिएको छ। दर्शकवृन्द, रिमाले के गर्लिन् हेर्दै जाउँ है।
दिउँ भने बिचरा दाईले आफ्नो पसिना बेचेर मलाई कलेज पढाएका छन्। जिन्दगीले मलाई एक्कासी यो कस्तो सजाय दिन थाल्यो।
नयाँ बाटो नयाँ पाइला नयाँ रीतिथिति, बदलियो परिवार बदलियो परिस्थिति।
बिचरा, आखिर यो पनि त मान्छे हो नि। यसलाई पनि भोक लागेको होला, यसलाई पनि थकाइ लागेको होला। हामीले घरमा खाजा नास्ता बनाएर खाँदा तँलाई पनि भोक लागेको होला भनेर यसलाई एकपटक पनि सोधेनन्। घरमा काम गर्ने मान्छे भए पनि आखिर यसको पनि त हाम्रो जस्तै मन छ।
अहो, पूजाको धारणा एकदमै राम्रो लाग्यो है।
तिमीलाई भोक लागेको छैन?
नै छैन।
लौ यो खाऊ।
नै खान्न।
फेरि तपाईँको ठुलबा र ठुली आमाले देख्नुभयो भने नराम्रो सोच्नुहुन्छ।
कस्तो नराम्रो सोच्ने हो र, मैले भनेपछि खुरुक्क खाऊ न। जाबो एउटा बिस्कुट खाँदा कसैले केही भन्दैन।
अनि कहाँबाट ल्याउनु भएको त यो बिस्कुट?
ठुली आमाले मलाई चियासँग खान दिनुभएको थियो, एउटा मैले खाएँ अनि अर्को तिमीलाई ल्याइदिएको।
अबदेखि त्यस्तो नगर्नुहोस् है। तपाईँले यस्तो गर्दै गर्दै जानुभयो भने ठुलबा र ठुली आमाले मलाई के सोच्छन्? उस्तै पर्यो भने उहाँहरूले मलाई कामबाट पनि निकाल्न सक्छन्। फेरि मलाई कामबाट निकाल्नु भयो भने यस पछाडि मैले के गर्ने भन्नुहोस् त? हेर्नुहोस् त, मैले बल्ल बल्ल पाएको काम हो यो। अब फेरि तपाईँकै कारणले गर्दाखेरि मलाई यो कामबाट निकालिदिए भने म कहाँ जाने, के गर्ने?
छ्या, यो मान्छे त कस्तो भेडो रहेछ। भोक लागेको बेलामा नखाई नखाई भोको पेटमा के का लागि काम गर्ने त? झन् मैले बिचराको दया लागेर लुकाई लुकाई ल्याइदिएको बिस्कुट खान पनि अनेक कुरा गर्ने रहेछ।
यहाँ आएर धेरै बेर मसित नबस्नुहोस् के।
किन?
ठुलबा र ठुली आमाले देख्नुभयो भने नराम्रो सोच्नुहुन्छ नि त।
यति सानो कुरालाई नराम्रो सोच्ने मान्छेको मन पनि सानै हुन्छ अनि त्यस्ता मान्छेको मनमा कालो दाग बसेको हुन्छ।
दर्शकवृन्द, पूजाको कुरा एकदम सही हो है। त्यस्तो सानो कुरालाई एकदमै साँगुरिएर सोच्ने व्यक्तिको मनमा एकदमै ठुलो विभिन्न शङ्का, छलकपट अनि दाग रहेको हुन्छ। हेर्दै जाउँ।
ढुक्क बन, मेरो ठुलो बुवा र ठुली आमाको मन त्यस्तो सानो छैन।
त्यो त मलाई के थाहा, तर प्लिज जानुहोस् के यहाँबाट तपाईँ।
हस्, म जान्छु, तर यो बिस्कुट खाऊ।
खै दिनुहोस्, एकछिनमा तपाईँ गएपछि खान्छु।
दाइ, तपाईँ कहाँ जानुभएको थियो नि?
म बजारतिर गएको थिएँ रिमा। ल यो बिस्कुट खाऊ।
दाइ, मलाई बिस्कुट मनपर्छ भनेर तपाईँलाई कसरी थाहा भयो त?
साँच्चै तिमीलाई बिस्कुट धेरै मनपर्छ र?
अनि के त, तपाईँलाई थाहा छ, म सानी हुँदाखेरि आमा बजार जानुभयो भने म बेसरी रोएर मलाई बिस्कुट किनेर ल्याइदिनु है भन्थे।
साँच्चै?
साँच्चै हो।
अब त तिमी ठुली भयौ बहिनी। यति ठुली भइसकेपछि फेरि केटाकेटीपनमा जस्तो गरेर त भएन नि।
तर मलाई त त्यस्तो लाग्दैन दाइ, अझै पनि म बालापनमै छु कि जस्तो लाग्छ। त्यसैले आज तपाईँले मलाई बजारबाट बिस्कुट किनेर ल्याइदिँदाखेरि मलाई ठ्याक्कै बालापनको याद आयो।
ल ल भयो, अब छिट्टो छिट्टो बिस्कुट खाऊ र घाँस काट्न जानुपर्छ हामी।
हस् दाइ,
दर्शकवृन्द, बिचरा बसन्तले उक्त बिस्कुट खानुभन्दा अगाडि त्यसरी सम्झेका छन् है।
तपाईँले पनि खानु न।
आखिर यो बिस्कुटले मेरो पेट भरिने होइन, तर बहिनीको लागि भने धेरै खुसीहरू बटुल्न सक्छ।
दर्शकवृन्द, बिचरी रिमा यता मनमा एकदमै भारी बोकेर अनि उक्त धनीको कुराले एकदमै चिन्तित अवस्थामा भएकी छिन् अनि घर पनि आइपुगेकी छिन्।
बहिनी, ड्रेस चेन्ज नगरेर यत्तिकै किन बसेकी?
अब चेन्ज गर्नु पर्ला नि।
त्यो त मलाई थाहा छैन, तर यति भन, 2-3 दिनभित्रमा त्यति पैसा मलाई दिने कि नदिने? यदि दिन्न भन्छौ भने तिम्रो घरमा गएर भएका नभएका कुरा सब भनिदिन्छु।
के भएर रिमा तिमीलाई? मैले त साह्रै तनावमा देखेको छु नि।
त्यस्तो केही भएको छैन। अनि खै त आमा र दाइ भाउजूहरू?
आमा भित्र हुनुहुन्छ, दाइ भाउजू त खै कता गए कुन्नी? रिमा, के भयो तिमीलाई? कतै कसैले तिमीलाई नराम्रो त भनेको छैन नि?
कसैले केही भनेको छैन दाइ, बरु तपाईँ बस्दै गर्नुहोस्, म ड्रेस फेरेर आउँछु अनि घाँस काट्न जाम्ला।
हस् हुन्छ।
दर्शकवृन्द, वास्तवमा रिमाले शिशिर भाइलाई हो दर्शकवृन्द, वास्तवमा रिमाले शिशिर दाइलाई नरुकाएको भए पनि हुने थियो है। तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नु है।
छे, आज बहिनीलाई के भएको होला त? कलेजबाट आइसकेपछि सधैँ खुसी हुने मान्छे आज धेरै फरक देखेको छु त।
हो नि दर्शकवृन्द, शिशिरले आफ्नो बहिनी रिमालाई एकदमै माया गर्छन्। आज रिमाको उक्त अनुहारमा फरकपन आउँदै गर्दाखेरि शिशिर पनि निकै छक्क परेका छन्। हेर्दै जाउँ है।
सहरिया।
दर्शकवृन्द, भोलि बिहा हो। दर्शकवृन्द, भोलि बिहिबार सहरीया बुहारी सिरियल आउँदैछ है। कतिजना पर्खाइमा हुनुहुन्छ अनि के भएको हेर्न चाहनुहुन्छ, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। दर्शकवृन्द, सहरीया बुहारी सिरियलमा भने अब नयाँ ट्विस्ट आउने देखिएको छ। कतै पूजा बसन्तेसँग नजिकिँदै गर्दाखेरि कतै बसन्तेलाई उक्त घरको साउसाउनीले कामबाट निकाल्छन् कि भन्ने डर तपाईँ हाम्रो मनमा लागिरहेको छ। हो दर्शकवृन्द, फेरि पनि तपाईँहरू माझमा अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले पनि छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।